को साथी हो, हम उतना अच्छी तरह से हिंदी नहीं जानते, लेकिन ये वहां तक पहुंचना चाहिए। देश का प्रधानमंत्री माननीय नरेंद्र मोदी जी और वित्त मंत्री जी, आप लोग तक ये आवाज, दार्जिलिङ का जनता का, गोर्खाओं का आवाज, ये चाय श्रमिक का आवाज इतना सालों तक आप लोगों को हमने दिया साथ, लेकिन अभी माननीय यहाँ का सांसद राजु बिष्ट की तरफ से ये आवाज पुगना चाहिए। ये 2024 के बजट सेशन में 100 करोड़ रुपए का जो घोषणा किया है, अभी बोनस के लिए तैयार पड़े राजु बिष्ट जी। और हमारे सामने यहाँ पे नीरज सुब्बा जी भी है, इसमें हम प्रार्थना करते हैं ये आप लोग काम कीजिए, क्योंकि किनभने साथीहरू यो त दिनुपर्थ्यो कसले? मालिकले। तर हिजो कस्तो नाटक भयो, भित्र लड्ने साथीहरूकोमा त्यो एडभाइजरी आइपुगेकै थिएन, बाहिर आयो। त्यो एडभाइजरी कसरी आयो? र यहाँ यो आन्दोलनलाई अस्तिको दिनको 12 घन्टाको चक्काजाम गरेर स्ट्राइक गरेर जतिजनाले सघाउनु भयो तपाईँहरूलाई धन्यवाद दिँदै त्यहाँदेखि अझै उग्र भएर जानु पर्थ्यो। यो आन्दोलन जिरोबाट एक बढेर लुडो खेलेको जस्तो लिनामा पुऱ्याएर फेरि त्यो 4 फुटे बाल दिनु नसक्ने, 10 रुपियाँको गाँठी दिनु नसक्ने म्यानेजरकोमै फेरि पनि भोलि माग्नु जानु। किनभने यहाँनिर सरकारको ठुलो चाल छ। सरकारलाई अरे ममता ब्यानर्जीजी तल सिलगढी आएर कस्तो धम्की दिएर गयो, सानो हेपेको होइन त, सानो हेपेको होइन। र हामीले पनि, म तपाईँहरूलाई एउटा आवाज दिन्छु, मेरो उमेरकोहरूलाई धेरै याद होला, एउटा कुरो भन्नु चाहन्छु, एउटा कविता भन्नु चाहन्छु। हेर्नुहोस्, म त्यो कविता पहिला भन्छु। दसैँ पनि आयो, तिहार पनि आयो, नयाँ नयाँ लाउला, चिची मामा खाउला, आमाको पछि पछि बजार घुम्नु जाउला भन्ने थियो कि थिएन? दोहोऱ्याउँछु, दसैँ पनि आयो, तिहार पनि आयो, चिची मामा खाउला, आमाको पछि पछि बजार घुम्न जाउँला। त्यो समयमा 3 महिनामा चिची खान्थ्यौँ, त्यो समयमा वर्षमा एकपल्ट लुगा फेर्थ्यौँ, पिन फाटी लाउँथ्यो। अहिले यो कमानेहरूले दुःख गरेर कमानको मात्रै पनि भरोसा नपरेर अरू कुरोले पनि लुगा महिनामा एकपल्ट फेर्छ कि फेर्दैन? ब्रोइलर कुखुरा वाक्कै लागेको लागेन? कमानले बोनस म्यानेजमेन्टले नदिए पनि एउटा दियो बालेर लक्ष्मी मातालाई पुस्नु सक्छ कि सक्दैन? 100 रुपियाँ 200 रुपियाँ पैसा नदिएर पनि केराको पात मात्रै भए पनि ज्वाइँ चेलालाई दिनु सक्छ कि सक्दैन?